नमस्ते दर्शकवृन्दहरू, यहाँहरू हेर्दै हुनुहुन्छ गुराँसे अनलाइन। म आज बादल माथिबाट देखिने गाउँको एउटा झलक देखाउन गइरहेको छु, जो नेपालको विभिन्न डाँडाकाँडाहरू र यहाँका सौन्दर्यताहरू हामी यहाँ देख्न सक्छौँ र यसको मनोरञ्जन लिन सक्छौँ। दर्शकवृन्दहरू, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, किनभने यस्ता ताजा अपडेटहरू यहाँहरूलाई छिटोभन्दा छिटो मिल्नेछ। बाँकी भिडियोमा। नमस्ते दर्शकवृन्दहरू, यहाँहरूलाई गुराँसे अनलाइनमा हार्दिक स्वागत छ। दर्शकवृन्दहरू, आज म देखाउँदै गइरहेको छु चिसो मौसममा विराटनगरबाट काठमाडौँ आउँदै गर्दा बीच बाटोमा कुहिरोले यसरी ढाकेको थियो। बादल माथिबाट आउँदा तल कस्तो दृश्य देख्न सकिन्छ हामी यहाँ एउटा अनुभव गर्न सक्छौँ। बादलमा पुरै प्लेनभित्र छिरेको छ, आफ्नो क्यामेराको नजिक बाहेक टाढा देखिँदैन र केही केही भागहरूमा तलको हाम्रा सुन्दर गाउँहरू देखिन्छन्। यो काठमाडौँ पुग्नुभन्दा केही समय अगाडिको हो, 9-10 मिनट अगाडिको। यहाँनिर अलि तलबाट आएको छ। यहाँ पुग्नुभन्दा पहिला पुरै बादलमा थियो र केही पनि नदेखिने, चारैतिर कुहिरोले ढाकेको, बादलका फोहरा र बादल चलेको देखिने बाहेक अरू केही थिएन। यहाँ गाउँ देखियो तल छ तल हाम्रा भिर पाखाले सजिएको हरियाली कति सुन्दर देखिन्छ माथिबाट हेर्दाखेरि। तलबाट हेर्दा हिँड्दाखेरि स्थानीयलाई त्यहाँको कष्ट पनि होला, उकालो ओह्रालो गर्दाखेरि भिर पाखा हिँड्दाखेरि। हामीले पनि यस्ता भिर पाखाहरू हिँड्ने गर्थ्यौँ, तर माथिबाट हेर्दा कति सुन्दर देखिन्छ, कति राम्रा दृश्यहरू यहाँ देख्न पाइन्छन्। यो एउटा प्लेनको झ्यालबाट लिएको भिडियो हो। पङ्खाको नजिक नजिक बसेको थिएँ र त्यसैले त्यो चलेको पङ्खाको पनि देखिरहेको छ। बादल माथिबाट देखिँदा गाउँको दृश्य यति राम्रो देखिन्छ, यति छ्यापछ्याप्ती घरहरू देखिन्छन् हाम्रा पहाडी भूभागमा, खोला नाला, कतै कतै छहराहरू देखिन्छन्। कति सुन्दर दृश्य हामी देख्न पाउँछौँ। यो बादलको तल्लो भागमा आएको थियो, माथि धेरै हुँदाखेरि पहाडी भूभागको झन्डै झन्डै पहाडलाई छोला छोला जस्तो गरेर हिँडेको थियो प्लेन पनि। यस्तो कुहिरोमा अप डाउन हुँदाखेरि तलमाथि गर्दा एकदमै मुटु चिसो बनाउँदो रहेछ। मन सिरिङ्ग हुने, कतै अप्ठ्यारो पो पर्छ कि भन्ने जस्तो पनि लाग्दो रहेछ। बादलमा हिँड्दा त्यसपछि गएर माथिको सबभन्दा हाईमा जाँदाखेरि पनि त्यस्तो किसिमको अप्ठ्यारो हुँदो रहेछ, हल्लिँदो रहेछ, घट्याक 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 गरेर ग्राभल रोडमा गाडी हिँडे जस्तो महसुस हुने झ्याकिएर। त्यतिखेर त अब के के हुन्छ के के हुन्छ जस्तो पनि लाग्ने। यसरी कुहिरोहरू दौडिरहेको देखिन्छ। प्लेन आफ्नै गतिमा छ, कुहिरोहरू आफ्नै गतिमा छन्। यहाँ फेरि एकछिन हराइन्छ, फेरि देखिन्छ, फेरि हराइन्छ, फेरि देखिन्छ। यसरी हामी भित्रै कुहिरो भित्रै छौँ अहिले। फेरि देखियो हल्का हल्का, फेरि आयो सुन्दर गाउँहरू। कुन गाउँ हो भनेर हामीले झ्याप्पै अड्कल गर्न पनि गाह्रो त पर्ने नै रहेछ। सबै लोकेसन थाहा नभएको यी प्यासेन्जरहरू आफ्नै आफ्नै सुरमा आउनुहुन्छ, सबैजनाहरू सबै आफ्नै आफ्नै सुरमा। म पनि बिचमा झलक झुलुक देखिने मौका पाएँ, नजिकै जस्तो लाग्छ।
यसरी सदाबहार कुहिरोले ढाकिरहने सुन्दर दृश्य हामी देख्न पाउँछौँ।
Proceed for landing.
कति रमाइलो छ हाम्रो पहाडी भूभाग, त्यस्तै तराई भूभाग, हिमाली भूभागहरू। हरेक 10 किलोमिटर अगाडि जाने हो भने फरक किसिमको मौसम पाउँछ, फरक किसिमको मौसममा रमाउन पाउँछौँ, फरक किसिमको वातावरण, फरक फरक किसिमको संस्कारहरूमा हामी रमाउन सक्छौँ, त्यसको अनुभूति लिन सक्छौँ। ल अब काठमाडौँ नजिक आउँदा पाङ्रा खुलेको छ। यो पाङ्रा झुन्डाउँदै 4-5 मिनट झन्डै अगाडि पुग्नु पर्दो रहेछ। 5 मिनट अगाडि नै खुल्दो रहेछ। काठमाडौँ आसपासका भिरपाखाहरू, गाउँहरू, सुन्दर बस्तीहरू हामी यहाँ देख्न पाइरहेका छौँ। कहीँ घाम, कहीँ छाया, कहीँ बादल, कहीँ उज्यालो त कहीँ अँधेरो, यस्तै यस्तै दृश्यहरू हामी देख्न पाउँछौँ। अब त हामी काठमाडौँ भ्यालीको नजिक नजिक छौँ, सबै देखिरहेको छ। कति बाक्लो बस्ती छ। यति बाक्लो बस्ती हुँदा पनि अझै पनि धेरै भूभागहरू खाली देखिन्छन्। यहाँ तरकारीहरू, कृषि फार्महरू र आफआफ्ना आफूले गर्न सक्ने व्यवसायहरू गरेर बसिरहेका छन् यस क्षेत्रमा मान्छेहरू। माथिबाट देख्न सकिन्छ टनेलहरू लगाएको, गाई भैँसीका गोठहरूसम्म देख्न पाइन्छ, कुखुरा फार्महरूका टहराहरू माथिबाट देख्न सकिन्छ। टहराले हेर्दा यो फार्म कुखुरा फार्म होला जस्तो लाग्छ। अनि टनेलहरू देख्दा यो कृषि फार्म नै देखिन्छ। कृषि फार्म त अब अलग्गै छुट्टिन्छ। घरको धुरी धुरीमा बसे जस्तो देखिन्छ पहिया पाङ्रा, टायरले छुन्छ कि जस्तो गरेर हेरे जस्तो पो देखिन्छ। कति हरियाली छ, कति सुन्दर छ। पारी पारी कुहिरोले ढाकिएका खोचहरू, पहाडहरू देख्न पाइन्छ। त्यस्तै यता बादलले ढाक्दाखेरि तल छाया मधुरो मधुरो देख्न पाइन्छ। रमाइलो छ हाम्रा गाउँपाखा, हाम्रा सहरहरू, बेसी खोचहरू, हिमाल पहाडहरू, जता हेऱ्यो उतै रमाइलो देखिन्छ, जता हेऱ्यो उतै रमाइलो लाग्छ। एउटा प्लेनको एउटा झ्यालबाट हेर्दा काठमाडौँ भ्यालीमा बनेका घरहरू यसरी छ्यापछ्याप्ती देखिन्छन्। यी सडकहरू, नालाहरू, खोलाहरू
बस्यो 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 बस्यो। ल खुट्टा टेक्यो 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 टेक्यो।
सबै देख्न पाइन्छ। यति सुन्दर भूभाग अझै पनि देख्न पाइने।
Dozer operator.
तल गाडीहरू गुडिरहेको देखिन थाल्यो। अब त झन्डै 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 टायरले तल छुनै आँटेको छ।
खतरक्क।
ल है, ल है, ल है, अब कस्तो ब्यालेन्स मिलाएर छुन्छ, ल हेर्नुहोस् है, ल है, ल है।
हाय हाय हाय, ल है खुट्टा टेक्यो है टेक्यो है टेक्यो है।
अब
ल है टाइट।
उठ्यो बस्यो, उठ्यो बस्यो, सारारारारारा यसरी बसे कस्तो ब्यालेन्स मिलाउँछ। यति साना टायरहरू, यस्तो सानो एङ्गल डन्डाले त्यत्रो स्पिडमा आएको भार वहन गर्छ। प्रविधिलाई मान्नै पर्छ, कसरी ब्यालेन्स मिलाएको छ। कत्रा कत्रा गाडीको टायर यसरी बस्दा फुट्छन्, तर यो
महिला तथा सज्जनवृन्द, हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा अवतरण गरेका छौँ।
यसरी चलेको छ कि एउटा सानो
अहिले बाहिरको तापक्रम 24 डिग्री सेल्सियस रहेको छ।
ब्यालेन्सले यति ठुलो चिजलाई थामेर हिँडेको छ, दौडाएको छ, उडाएको छ, गुडाएको छ र हामीलाई सहजीकरण गराएको छ।
जहाज पूर्णतया नरोकिएसम्म र सिट पेटी बाँध्ने सङ्केत ननिभेसम्म कृपया आफ्ना सिटमा बसिरहन हुन अनुरोध गर्दछौँ। सिट माथिको सामान कक्ष खोल्दा ध्यान पुर्याउन हुनको साथै जहाजबाट ओर्लनु अघि आफ्ना हाती सामानहरू लान नबिर्सिन हुन अनुरोध गर्दछौँ।
यो एक साइडको, पछाडिको एक साइडको पाङ्रा हो, अर्को साइडको पाङ्रा त अर्को साइड बस्दा नै थाहा हुन्थ्यो र अगाडिको पाङ्रा चाहिँ देखाउन सकिएन।
श्री एयरलाइन्सको फ्रिक्वेन्ट फ्लायर प्रोग्राममा यदि यहाँहरू सदस्य हुन चाहनुहुन्छ भने हाम्रा विमानस्थलका कर्मचारीहरूसँग सम्पर्क राख्न हुन अनुरोध गर्दछौँ।
जे होस् यसरी दौडिन्छ, कति स्पिडमा छ अझै पनि तिरिमिरी तिरिमिरी देखिन्छ।
यहाँहरूको यो उडान आरामदायी रह्यो होला भन्ने आशा गर्दै फेरि पनि श्री एयरलाइन्सलाई सेवा गर्ने अवसर दिनुहुन्छ भन्ने अपेक्षा राख्दछौँ।
बिस्तारै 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 सुलभ हुँदैछ।
नमस्ते, शुभ दिन।
Ladies and gentlemen, we have landed at Tribhuvan International Airport, Kathmandu.
गन्तव्य घर पुगिसकेका छौँ।
The outside temperature is 24 degrees Celsius.
अहिलेसम्म साथ दिनुभएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद। यस्तै यस्तै जानकारी र video लिएर पुनः पनि आउने बाचा गर्दै बिदा हुन्छु।
Please remain seated until the aircraft has come to a complete stop and the fasten seatbelt sign is
हवस् त, नमस्ते।